हामीले नेपालमा
सो गाइज यहाँ चाहिँ केबल कारको अस्ति भएको थियो नि त होइन, अनि यहाँनिर चाहिँ यहाँ भइरहेछ
केबल कार माफिया भनेर चिन्ने गरेका छौँ। चन्द्रगिरीको रोपनीको 21 रुपियाँमा वार्षिक ठेक्का।
चन्द्रगिरी केबल कारको अनि यताउतिको होइन, यहाँ पुरै बाटै बन्द गरेर गरिरहेछन्।
अब भन्नुहोस् तपाईँ, हामीले एउटा पसल राख्दाखेरि सरकारले 21 रुपियाँमा दिन्छ तपाईँलाई मलाई प्रश्न गर्न चाहन्छु म।
यहाँनिर
तर चन्द्र ढकाललाई 21 रुपियाँ रोपनी वार्षिकमा त्यो जग्गा प्रदान गरिएको छ र पाथिभरामा 80 वर्षको लागि चन्द्र ढकाललाई केही पैसा खाएर मुफ्त फ्रीमा राज्यको सम्पत्ति दोहन गर्नलाई अनुमति दिएको छ।
पाथी भाराको है गाइज यो चाहिँ। ए यता हुनुहुन्छ होइन, यहाँनिर पढ्नु गणेश गिरी, किङ ज्ञानेन्द्र पढ्न सक्नुहुन्छ गाइज है।
कानुन बनाएर यो देश बेच्ने हो भने त देश बेचे हुन्छ।
टक्क लाएर यो पाथी भाराको लागि गर्नुभएको छ।
जसरी 62-63मा तपाईँले सपना देखायो र आज त्यही युवाहरू खाँडीमुख जानलाई लामबद्ध भएका छन् त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा।
ए राजाको पनि छ, अनि यतापट्टि यहाँ दाई, अनि टक्क लाएर ल धन्यवाद दाई।
त्यो एयरपोर्ट त त्यतिखेर पाहुना स्वागत गर्ने एउटा द्वार थियो, अहिले भनेको युवा निकासी गर्ने द्वार भएको छ।
ए
विकासको नाममा विकास त त्यसरी हुँदो रहेछ। र अझै पनि केबल कारको नाममा विकास भनेको त्यहाँ भनेको शुद्धता मास्नलाई हो। त्यहाँ भनेको अहिले हामी आस्था भएर त्यहाँ पुगिरहेछौँ, गइरहेछौँ आस्था मानेर। भोलि गएर केबल कार भयो भने त त्यहाँ मौज मस्ती गर्ने डेटिङ स्पोट हुन्छन्। त्यहाँ हाम्रो आस्था, हाम्रो धर्ममाथि आस्था नराख्ने मान्छेहरू, बेधर्मीहरूले त्यहाँनिर खुट्टा टेक्छन्, पाइला टेक्छन्, शुद्धता भङ्ग हुन्छ त्यहाँ। किनभने आस्था हुने नहुने त्यहाँ जम्मै प्रकारका व्यक्तिहरूको आगमन हुँदाखेरि आध्यात्मिक क्षेत्रको शुद्धता भङ्ग हुने नै हो। त्यही भएर मुग्लुङ पाथिभरा बचाउ अभियानले जुन सङ्कल्प लिएका छन्, जसरी पनि हामीले केबल कार बन्न दिनु हुँदैन। धार्मिक क्षेत्रलाई यथा अवस्थामा छोड्नुपर्छ। बरु हामी के कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरो होइन। सरकारले यद्यपि पनि चेतिएन भने हामी हिमाल पहाड तराईदेखि यो आन्दोलनलाई सशक्त बनाउँछौँ र बनेको केबल कार पनि उडाउन हामी पछि हट्दैनौँ। यो राज्य सत्ता बारम्बार जब हामीले एउटा सिद्धान्त लिएका हुन्छौँ, केही कुरा बन्नलाई विनाश गर्नुपर्छ, हामीले त्यो बनेको केबल कार पनि उडाउँछौँ र त्यसलाई जसरी पनि ध्वस्त पारेरै छोड्छौँ। हस्, धन्यवाद।
ओ दामी दामी,
धन्यवाद निरज शाहज्यू।
मैले बुझेको केही छैन है।
हाम्रो माग पाथिभरा युवा माग मगौँमा केबल कार बनाउन नदिने मात्रै होइन, हाम्रा देशमा का शक्तिपीठमा बनाइएका सम्पूर्ण केबल कारहरू भत्काउने हो।
पाथी भाराको गाई चाहिँ यो चाहिँ यहीँ देख्न सक्नुहुन्छ पुलिस दाइहरू कतिजना सम्पूर्ण केबल कारहरू भत्काउने विचार गरिरहेका छन् दाइहरूले।
मैले अघि पनि भनेको छु, यो लडाइँ एक दिन दुई दिन अथवा 5 दिनको हुनेवाला छैन, यो लडाइँ एक दशकको
यहाँ पुलिस दाइहरू यत्रो हुनुहुन्छ यहाँ है। चट्ट लाएर यहाँ देख्न सक्नुहुन्छ ब्लक गरेर छन् पुरै बाटो। यो चाहिँ सिंहदरबारको यता साइडतिर भइरहेछ गाइज यो।
ल। र हामीलाई जति पनि सुनिरहनु भएको हाम्रा दाजुभाइ तथा दिदी।